नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। संसदमा रडाको मचिएको छ। संसदमा सत्ता पक्ष र प्रतिपक्षको विषय कुलमान घिसिङसँग जोडिएको विद्युत बक्यौता रकम हो, तर विषय फेरि निकै फराकिलो बनेको छ। आक्षेप आरोप प्रत्यारोपमा झरेको छ र त्योसँगै नेकपा एमालेका सचिव योगेश भट्टराईले माओवादी आतंक र हिंसा बनिसके पछाडि संसद निकै नोकझोकमा प्रवेश गरेको छ। यतिखेर भ्रष्टाचारको फाइलको पनि चर्चा छ। भ्रष्टाचारको फाइलको विषय अब लगभग बन्द भयो भनेर एक किसिमको निष्कर्ष एक थरी मान्छे निकालेका छन् भने एक थरी मान्छेले भ्रष्टाचारको फाइल खुल्छ भनेर अपेक्षा पनि गरेका छन्। संविधान संशोधनको विषय पनि उठान भएको छ भने त्यो मात्रै होइन, मिनी संसदमा अब भ्रष्टाचारलाई 5 वर्ष पछाडि उन्मुक्ति दिने र उच्च तहमा बसेको भ्रष्टाचारको केस लागेको व्यक्ति पात्रलाई पनि निलम्बन नगर्ने भन्ने विषयले पनि आम मानिसमा एक किसिमको आशंका पैदा गरेको छ। सरकारले के गर्न खोजेको, अब मुलुकमा संस्थागत रूपमा भ्रष्टाचार प्रवेश गराउन खोजेको हो भन्ने खालका विषय सामाजिक सञ्जालमा यत्रतत्र छरिएको छ र निकै चिन्ताको विषय छ। त्योसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले भावी प्रधानमन्त्री डाक्टर आरजु राणातर्फ सङ्केत गरेर महिला प्रधानमन्त्री भनिसके पछाडि यो विषय पनि सामाजिक सञ्जालमा निकै तातेको छ भने माओवादीभित्रको आन्तरिक राजनीति पनि निकै नै पेचिलो बनेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता वरिष्ठ अधिवक्ता रामनारायण विडारी। यहाँलाई स्वागत छ।
धन्यवाद छ सुनिलजी।
आराम हुन्छ?
ठिकै छ, धेरै गाह्रो छैन।
अब नेकपा एमालेका सचिव योगेश भट्टराईले माओवादी सबै आतंककारी हुन् भने टिआरसी विधेयकले कानुन बन्ने बेलामा योगेश भट्टराईले यो भने, यो के भन्न खोजेको? छलफल यहाँबाट प्रारम्भ गरे, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
इम्याच्योर्ड भन्छन् नि, अपरिपक्व। हुन त मन्त्री भइसके, यो देश बिग्रिया पनि त त्यस्तै मान्छे मन्त्री भएर नि, अपरिपक्व मान्छे मन्त्री हुन्छ, कुनै स्वार्थको निम्ति मन्त्री हुन्छ।
योगेश भट्टराई अपरिपक्व, नेकपा एमालेको सचिव, देशको सबभन्दा ठुलो पार्टीको सचिव, नेता, पूर्व मन्त्री,
अपरिपक्व कुनै के के भए ती मान्छे झ्वाट्ट हेर्दा होइन, झ्वाट्ट हेर्दा काँचो देखियो, अल्लारे देखियो।
राम्रै छन्। किन माओवादीलाई पेचिलो ढङ्गले भने भनेर किन त?
होइन होइन, किनभने उनले बोलेको मान्छे त एउटा स्ट्यान्ड हुन्छ नि। मान्छेको बोली एकचोटि बोलेपछि यो ब्रह्माण्डबाट बाहिर जाँदैन। महाभारतमा बोलेको कुरा पनि अहिले टेप गर्न सकिन्छ भन्छ वैज्ञानिक। महाभारतको लडाइँमा कृष्ण र अर्जुनको संवाद यही एटमस्फियरमा छ।
यी घुमिरहेछ।
त्यस्तो हो, मुख सम्हाल्नु है, मुखबाट फुत्केसी फुत्क्यो भन्छन् नि, त्यो त हावाको काम घुमाइरहेछ। त्यस्तै त्यो तपाईँले अघि भने मन्त्री काँचो काँचो अल्लारे इम्याच्योर्ड, जेसु त्यसै भएर देश बिग्रिने हो।
योगेश भट्टराई नेकपा एमालेका सचिव, अब सम्भावित एमालेको नेतृत्वकर्ता, कसरी?
यस्तै मान्छे ठुला भएर। नत्र उनले आजभन्दा 3 वर्ष अगाडि, 2 वर्ष अगाडि नेपाल कम्युनिस्ट पार्टी माओवादीले चलाएको जनयुद्ध महान हो भन्थे। त्यो जनयुद्धको त उहिले भएको होइन, 63 भन्दा अगाडि भएको। उनले बोलेको 70तिर, के अरे अझ के अरे 75, 76, 77, 78तिर,
सबभन्दा बढी बोलेको नेकपा फुट्दाखेरि।
78तिर होइन। अब तिनीले बोलेको कुरा त अब फेरि त्यसपछि जनयुद्ध त भएको छैन, अहिलेको जनयुद्धलाई भने कि भनौँ भने त्यस्तो अल्लारे, त्यस्तो दुई जिब्रे, त्यस्तो इम्याच्योर्ड अपरिपक्व मान्छेलाई तपाईँहरू नेता बनाउनुहुन्छ।
यही कुर्सीमा राखेर हिजो प्रश्न सोधेको मैले, प्रचण्डले बोलेको सामाजिक सञ्जालमा खोजी खोजी हेर्नुहोस्, कतिपटक उनले माओवादी हिंसाबाट आएको, हामी हिंसात्मक गतिविधिबाट आएको भनेर भनेका छन्। प्रचण्डले चाहिँ के भने भनेर मलाई जवाफ लगाए।
ठिक छ,
अनि
कहाँ बोलेको, कुन प्रसङ्गमा बोलेको? संसदमा त्यो बोल्नु उपयुक्त थिएन। अरूले त थियो हुनसक्छ, यसको सधैँ विरोध गर्ने मान्छे छन् नि, त्यसले हुनसक्छ। म विद्यादेवी भण्डारीज्यू पूर्व राष्ट्रपति, अहिले एमालेको नेता होइन,
अहिले एमालेको नेता विद्या भण्डारी कसरी?
जानुहुन्छ नि त एमालेका विभिन्न कार्यक्रममा होइन। अब उहाँले ओन्सरी घरतीलाई सभामुख बनाउने बेलामा संसदमा त्यस्तो मार्मिक भाषण गर्नुभएको थियो, जनयुद्ध भनेर। अगाडिपट्टि बच्चा च्यापेर, पछाडिपट्टि डोको बोकेर,
डोकोमा बन्दुक भिरेर
बन्दुक भिरेर, बम र बारुद डोकामा हालेर, खरखजाना हालेर हिँडेकी जनयुद्धको महान जनयुद्धको नायिका, यो मैले बोले हो र। त्यस कारणले यी सबै मान्छे कि अपराधी हुन्, कि मूर्ख हुन्, कि अन्जान हुन्। अनि यस्तै यस्तै मान्छेले देशमा नेतृत्व गरेपछि हाम्रो देश, ल मलाई अरू कुरा मलाई नसोध्नु न, हाम्रो देश विकास नभएको, अरूको देश विकास भएको कारण के? यहाँको हावा दोषी हो नेपालको? नेपालमा लाग्ने घाम दोषी हो? नेपालमा बग्ने पानी दोषी हो? हाम्रा पुर्खाहरूका रगत दोषी हो?
तपाईँहरू जस्तै नेता दोषी हो।
हो दोषी यस्तै बोल्ने, यस्तै गर्ने, अल्लारे, ठिटौले, केटौले, बतासे, यस्तो प्रकारका चाहिँ नि नेताहरू
अब योगेश भट्टराई अल्लारे बतासे केटौले त्यस्तो भए अपरिपक्व।
अपरिपक्व होइन, त्यस्तो भएको कारणले देश बिग्रिया हो। अहिले योगेश भट्टराई चाहिँ नि आरएनएसीको या एनएसी के भन्छ अहिले, वायु सेवा निगमको हाकिम बा होइन, तिनी जस्तै मान्छे लगातार पटक पटक हाकिम भएर त अहिले के भएको छ वायु सेवा निगम?
नेपाल वायु सेवा निगम हो, प्लेनलाई सुपर ग्रुपले टाँसेर उडाउन खोजेछन्, त्यो मुलुकको नागरिक हामी।
अब हो बा भनेपछि तपाईँले के बुझ्नु पर्यो भने त हामी सँगसँगै चाहिँ नि प्लेन उडाइराखेको अरू देश हेर्नुहोस्, थाई एयरलाइन हेर्नुहोस्, इन्डियन एयरलाइन हेर्नुहोस्, चाइना एयरलाइन हेर्नुहोस्, कतार एयरलाइन हेर्नुहोस्। किनभने यस्तै यस्तै पट्टामूर्ख किताब पढेर बुद्धि आउँदैन नि।
यी पात्रलाई त माधव नेपालले नियुक्ति गरेका हुन्।
कसले जसले नियुक्ति गरून् न त्यो मलाई यहाँ म यति कुरा ठोकुवा साथ भन्छु, हाम्रो देशमा उपयुक्त नेता आएको भए, भएको भए देश त गरिब हुँदैन थियो नि।
माधव नेपालले त्यो नेपालको जहाजलाई तपाईँको पार्टी अध्यक्ष पनि दोषी हो।
हो त, मैले होइन कहाँ भने। कति समय प्रधानमन्त्री बने अनि कति समय बने, 4 पटक पनि 5 वर्ष भयो कि भएन कि होइन, 5 वर्ष टोटल 5 वर्ष भयो कि भएन?
4 पटक 9 वर्ष भयो टोटल। यो पछिल्लो
एक अवधिको 5 वर्ष हुन्छ,
अस्ति 18 महिना पनि भए।
एक अवधिमा 5 वर्ष हुन्छ होइन? त प्रचण्ड कम्प्लिट 5 वर्ष प्रधानमन्त्री भयो कि भएन?
लाल आयोग बनाएर डेडिकेटेड र ट्रङ्क लाइनलाई छुट दिँदा रहेछन् प्रचण्ड प्रधानमन्त्री भएपछि 16 अर्ब रुपियाँ। त्यो पनि संसदमा उठाएको विषय,
त्यो होइन, त्यो उठाएको मात्रै कुरा हो।
छुट त दिएको हो नि त।
अहिले पनि होइन, अहिले पनि 21-22 अर्ब उठाउँ भनेकै छ त।
21 अर्ब 88 करोड रुपियाँ उठाउनु पर्यो हाराहारीमा।
ल लगभग 22 अर्ब हामीलाई ठ्याक्कै 22 अर्ब रकम क्याबिनेटले हिजो बस्यो होइन, क्याबिनेट एनसिएलको चाहिँ नि रिन्यु गर्ने भयो होइन, किस्ताबन्दीमा गर्ने भयो होइन,
बस्यो। किस्ताबन्दीमा 20 अर्ब रुपियाँ दिने भयो,
होइन दिने भयो होइन। त त्यो
लिने भयो भन्छ सरकारले।
त्यहीसँगै 22 अर्ब पनि छिटो उठाउनु, 7 दिनभित्रमा उठाउनु भने भए हुन्थ्यो नि त क्याबिनेटले। किनभने त्यो पैसा त लिएर खाएर यो बितेको चुनावमा खर्च गरिसकेका छन्।
ए यी ठुला व्यापारीबाट
त्यो बेलाको पैसा लिएर व्यापारी फेरि कस्तो हुन्छ, व्यापारी कस्तो हुन्छ भने 100 रुपियाँ तिर्नु पर्यो राज्यलाई भने ऊ 90 रुपियाँ सम्म तिर्न तयार हुन्छ, 10 रुपियाँ छोडिदियो भने।
त्यो पैसा लिएर
त्यस्तो जात हो त्यो। 10 रुपियाँ त फाइदा भयो नि, 100 रुपियाँ बुझाउनु पर्ने थियो, 90 रुपियाँ लिएर छोडिदिन्छु भनेर घुस खाएर छोडिदिन्छु भनेर ऊ 90 रुपियाँ घुस दिन तयार छ।
भनेपछि माओवादी आतङ्ककारी हो।
यो के प्रसङ्ग हो भन्नु हो?
त्यो भन्छन् एमालेका साथीहरू।
अब होइन, एमाले ऊ बेलामा त्यो भनेको हो, जुन युद्ध गर्ने बेलामा उसले आतङ्ककारी घोषणै गरे हो नि।
अब
एमाले समेतले आतङ्ककारी ऐन बनाएर संसदबाट माओवादीलाई आतङ्ककारी भनेकै हो त।
राजनीतिक आवरणमा आपराधिक गतिविधि गरेको हो माओवादीले 10 वर्ष,
होइन, राजनीतिक आवरणमा उसले क्रान्ति गरेको, मान्छे मार्यो भन्छ नि हाम्रो योगेशजीले।
10 वर्ष हो।
अनि रुसमा लेनिनले मान्छे मारेका थिए होइन, मारे होइन, सुन्नुहोस् न।
त्यो ब्ल्याक डे भन्छन् मान्छेहरूले, एक थरी मान्छेले।
अनि त्यो मान्छे मारेको लेनिनलाई योगेश भट्टराई आतङ्ककारी भन्छन्। माओसेतुङले चिनमा मान्छे मारेका थिए होइन युद्धमा, क्रान्तिमा। अनि अब तपाईँले त्यो त अझ सफल भएन।
सांस्कृतिक क्रान्ति गरेका थिए नि।
अझ अब तपाईँले योगेश भट्टराईले माओसेतुङलाई आतङ्ककारी भन्छन्, हिंसा भन्छन्, ओ केटा भनेर सोध्यो भने के भन्ने? अनि मान्छे मारेको त कृष्णले कंसलाई मारे होइन, उसका फौज जम्मै मारे होइन। योगेश भट्टराईको नजरमा कृष्ण आतङ्ककारी वा हिंसक हो।
तपाईँ प्रचण्डलाई कृष्णसँग दाज्दै हुनुहुन्छ आज, अनि तपाईँको नायक प्रचण्ड हो।
अब अर्को सुन्नुहोस् न, म प्रचण्डलाई दाँजिरहेको छैन, म योगेश भट्टराईलाई प्रश्न सोधिरहेको छु। अनि रामले रावणसहित बालीसहित त्यत्रा त्यत्रा चाहिँ के अरे मान्छे मारे होइन, कौरव र पाण्डवको युद्धमा त्यत्रा मान्छे नरसंहार भएको होइन, महिषासुरदेखि लिएर सारा चाहिँ नि राक्षसहरूलाई वध गरेको जगत माता देवी भनेर पूजा गर्ने योगेश चन्दन लाएर हिँडे होइन। सबै आतङ्ककारी हो त। बुद्धि नभएको केटो भने त्यही हो, हिम्मत नभएको केटो भने त्यही हो, निरीह प्राणी भने त्यही हो। किन हिम्मत नभयो भने
तपाईँ माओवादीको
ओलीजीलाई रिजाउनको निम्ति योगेशजीले मन लागि बोले
ए केपी ओलीलाई रिझाउनको लागि योगेश भट्टराईले मन लाग्दै बोले,
रिजाउन। अब अस्ति नै चाहिँ प्रचण्डलाई रिजाउनको निम्ति केपी ओली विरुद्धमा योगेशले जिहाद छाडे फेरि 2-3 वर्ष अगाडि
तपाईँले तल बसेर ताली पिट्नु हो।
होइन। कस्तो कस्तो मान्छे होला त, कहिले कसलाई रिजाउन उसलाई जहाज छाड्ने, कहिले कसलाई रिजाउन उसलाई जहाज छाड्ने। यो अन्त बोलेको भएको कुरा थिएन, अस्ति अन्तर्वार्ता सार्तामा बोले भए, संसदमा बोले,
अहिले भनेको होइन, रेकर्ड हुन्छ।
रेकर्ड मात्रै होइन त्यो इतिहास पनि हुन्छ। भोलि पर्सिको पुस्ताले हाम्रो देश बिग्रेको, अरूको देश सप्रेको मुख्य कारण यस्तै नालायक टपर टुइया पट्ट मूर्खहरूले नेतृत्व गरेको हुनाले भन्ने हुन्छ।
एमालेको सम्भावित नेतृत्व युवा नेतालाई तपाईँ आज टपटुया भन्नुहुन्छ।
हे त्यो टपर टुइयै हो त, अब हो त होला हो भन्नु पर्यो। म्याच्योर्ड मान्छेको कुरा अर्कै हुन्छ, परिपक्व मान्छेको कुरा जस्तो
युवा नेतृत्व, युवा नेता, भावी नेतृत्व भनिरहेछन्।
यो त्यसै बिग्रिएको छ। हामीले 38 सालतिर लागेको नारा थियो एउटा, 2038 सालमा हामीले मैले लगाएँ, रूपचन्द्र विष्टको नेतृत्वमा लगाएको। केटाकेटी बिग्रे बाबुआमा दोषी,
अनि
जनता बिग्रे सरकार दोषी, सरकार बिग्रे व्यवस्था दोषी, व्यवस्था बिग्रे अगुवा दोषी।
नेता दोषी,
अहिले यो व्यवस्थाको अगुवा को हो?
ओली, देउवा, प्रचण्ड, यी तिनैजना दोषी हुन्, यी तिनै दोषी हुन्।
सबै। यो त सिद्धान्त हो। अहिले उनीहरू परे। हिजो त्यो 38 सालमा को पर्थ्यो? राजा पर्थ्यो। 38 सालमा राजा पर्थ्यो,
बौद्धलाई आएपछि नेताहरू परे,
बौद्धलाई आएपछि गिरिजा परे,
कङ्ग्रेस एमाले,
गिरिजा परे, त्यसपछि मदन भण्डारी परे, झलनाथ परे, माधव परे, यी सबै।
माधव परे, सूर्यबहादुरहरू परे,
अहिले को परे तपाईँले भन्नुभयो।
यिनी तिनटा ओली, देउवा, प्रचण्ड।
त्यस कारणले अब एउटा समस्या आयो, यो ओली देउवा प्रचण्डलाई एकै ठाउँमा राखेर विरोध गर्न थाले नि, झट्ट हेर्दा गलत छ। किनभने प्रचण्ड त यिनीहरूभन्दा फरक, यिनीहरूभन्दा पछि आएको, यत्रो परिवर्तनको नायक भएको, उनी नभएको भए देशमा गणतन्त्र आउँदैन थियो।
होइन भन्छ,
उनी नभएको होइन भनेर भनेर हुन्छ।
हारेर आएको, जोगिन आएको शान्ति प्रक्रियामा
जस्तो उदाहरणको निम्ति होइन, राज्यको त्यो बेलाको शासकले नि हारेर न एग्रिमेन्ट गर्यो, उसले जिते भए एग्रिमेन्ट गर्थ्यो, पेरुमा एग्रिमेन्ट भयो।
दरबार हत्याकाण्ड र ज्ञानेन्द्रको बेखुपीले गणतन्त्र आएको।
दरबार हत्या होइन, दरबार हत्याकाण्ड पनि जनयुद्धको रापतापको प्रभाव छ।
नयाँ कुरा भन्नु तपाईँले आज।
किनभने दरबार होइन, माओवादीको संलग्न होइन, माओवादी विरोधीको संलग्नता छ।
काहीँ माओवादीको त संलग्न छैन,
किन वीरेन्द्रसँग त माओवादी कुराकानी गर्दै थियो,
वार्तै गर्दै थियो।
वीरेन्द्रसँग त माओवादीले राष्ट्र जोगाउने, तिमी राष्ट्रपति बन्ने, आज पनि बन्छौ भने नि बन्ने, तर गणतन्त्रमा जाने सम्मका कुरा थिए। यो कुरो माओवादी विरोधीले थाहा पायो। अनि देशी विदेशी शक्तिको कम्बिनेसनबाट त्यो घटना भएको। त्यो बिचरा राजा छोरोलाई दोष लगाइदिएछ त्यो पागललाई।
दिपेन्द्रलाई
अहिलेको पारसजी जस्तै त हो त्यो। त्यसो भए हुनाले दोष त्यो मरेको राजाको छोरो दिपेन्द्रलाई जुन दोष लगायो त्यो गलत हो। यो त इतिहासले भोलि भन्ला नि। बिचमा किन भनेनन्? राजाकै ताबेदार थिए त्यो बेलामा।
त्यो त मान्छेले भन्दा छन्, सत्ताको सुनिश्चित भयो भने पुष्पकमल दाहाल प्रचण्डले ज्ञानेन्द्र शाहसँग पनि साँठगाँठ गर्न सक्छ भनेर त्यही भएर भन्दा छन् बजारतिर।
होइन, कुरा के छ, ज्ञानेन्द्र त आइलागेको राजा न हो, होइन? आइलागेको राजा ज्ञानेन्द्र भए। उनले बुद्धि पुर्याएनन् होला, उनले शासन चलाउने कुरा महेन्द्र मोडेलमा गर्न खोजे जुन बेलाले मिल्दैन थियो। महेन्द्रको बेला मिल्थ्यो, अहिले मिल्दैन थियो।
अहिलेको बेला मिल्दैन थियो।
अब उनले चाहिँ नि बाउले गरे देखासेखी गर्न खोजे, असफल भए।
अब टिआरसी विधेयकको औचित्य के? एमाले को सचिवले नै हिंसा भनिसके,
ए त्यो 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 त्योपट्टि कुनै अर्थ छैन।
यत्रो बहस भइरहेछ संसदमा, कुर्सा कुर्सी परिरहेछ, घोछाघोच परिरहेछ, नोखाझोक परिरहेछ।
त्यो बहस केही छैन, त्यो होइन। टिआरसी विधेयक चाहिँ योगेशजीहरूले ल्याएर ल्याएको पनि होइन, होइन? यो चाहिँ एउटा चाहिँ नि परिस्थितिमा आवश्यक छ, किनभने सेना समायोजन भइसक्यो, हतियार व्यवस्थापन भइसक्यो, संविधान बनिसक्यो, संविधान सभाबाट सम्पूर्ण कुरा चाहिँ नि
क्यान्टोनमेन्टमा पैसा गइसक्यो, क्यान्टोनमेन्टमा पैसा गइसक्यो, नेताको खल्तीमा नि पुगिसक्यो।
त्यो क्यान्टोनमेन्टमा गए पैसा कसरी नेता खल्तीमा पुग्छ?
त्यही भन्छ नि एमालेहरू।
त्यत्र 19,000 चाहिँ नि के अरे जनमुक्ति सेना थियो त, त्यही जनमुक्ति सेनाको आडमा अहिले चाहिँ नि योगेश भट्टराई म गणतन्त्रको मान्छे हुँ भन्न पाएका छन्, प्रजाबाट जनता भएका छन्, नत्र उनी प्रजा हो। पहिला पहिला त उनी प्रजातन्त्र पार्टी अथवा प्रजातन्त्र भन्थे, डेमोक्रेसीलाई उनले उल्था गरे, नेपालीमा उल्था गरे प्रजातन्त्र।
प्रजातन्त्र भन्थे, लोकतन्त्र भन्छन्,
प्रजातन्त्र किनभने राजाको प्रजा थियो, अहिले राजा छैनन्, प्रजा छैन, अहिले जनता छ।
लोकतन्त्र छ।
लोक भनेको जनता, समाज भने हो। अब त त्यसो भएको हुनाले मेरो विचारमा यस्तै उडनठ्याउले केटौले कुराहरूले हाम्रो देशमा राम्रो नीति बनेन, दूरगामी दृष्टिकोण राखिएन। दूरगामी दृष्टिकोण नराखेकै कारणले गर्दा हाम्रो देश बिग्रियो। आज म हेर्नुहोस् त, हाम्रो देश नेपाल मैले जानेदेखि गरिबको गरिब छ त बा। म बुढो हुन लागिसकेँ,
तपाईँको कपाल सेताम्मै फुलिसक्यो, जुवा फुलिसक्यो।
म बुढो हुन लागिसकेँ, देश गरिबको गरिब छ।
केही मान्छे
मैले देख्दा देख्दैका देश पहिला गरिब थियो, अहिले धनी छ। ल, चाइना गरिब थियो, धनी भयो। कम्बोडिया सुद्धा धनी भइसक्यो, त्यत्रो युद्धबाट आयो।
के गर्नु
लाखौँ लाख, यहाँ त 17,000 भन्छ नि, तर लाखौँ लाख मान्छे मारिए।
एक हप्ताभित्र।
अब देउवा ओली प्रचण्डलाई बाई बाई गर्न सक्नु पर्यो। तपाईँहरू नि खोइ पार्टीमा सक्नुहुन्न, अस्ति अलिअलि झगडा गरेको जस्तो।
अब होइन, प्रचण्डलाई कान नमिसाउनुहोस् भने देउबा अथवा अरू नेताहरूसँग नमिसाउनुहोस्। कारण किनभने प्रचण्डले धेरै काम गर्न पाएका पनि छैनन्, उनी पुरानो नेता पनि होइनन्, यो सत्ताको पुरानो नेता होइनन्।
प्रचण्डले सत्ताको नयाँ खेलाडी, डरलाग्दो खेलाडी बन्छन्।
अनि प्रचण्डलाई त्यो वातावरण पनि मिलेन।
अनि
अब प्रचण्ड दुधले नुहाएको त म भन्दिनँ, म त्यस्तो अन्धोभक्त पनि होइन।
प्रचण्डलाई होइन तपाईँ
कुरा के हो भने अहिले बाँचिरहेका नेतामध्ये उत्कृष्ट नेता प्रचण्डै हो।
मान्छे मूर्छा परेर हाँस्लान् नि फेरि।
किन बाँचिरहेका भनेको छ, बाँचिरहेका नेतामध्ये उत्कृष्ट नेता प्रचण्डै हुन्, हिम्मतिलो क्रान्तिकारी नेता प्रचण्डै हुन्, बेगिलो फराकिलो दूरदृष्टि राख्ने नेता पनि प्रचण्डै हुन्।
रामनारायण बिडारीले फेरि के अझै नै प्रचण्डमा क्रान्ति देख्नुहुन्छ?
तर उनी पनि सम्पूर्ण कुराबाट चाहिँ पर्फेक्ट छन् म भन्दिनँ। अहिलेको देउबाजी हेर्नुहोस्, अहिलेको ओलीजी हेर्नुहोस्, यो त अहिलेको चाहिँ नि अरू नेताहरू हेर्नुहोस्, होइन?
माधव नेपाल हेर्नुहोस्,
अब त्यसपछि चाहिँ नि के अरे तपाईँको नयाँ आएका नेताहरू हेर्नुहोस्, होइन?
रवि लामिछाने हेर्नुहोस्।
नयाँ आएका नेताहरू हेर्नुहोस्, सबैको दाँजोमा प्रचण्ड ठिक। त्यही प्रचण्ड ठिक भए भएर त म यो पार्टीमा भए,
ए प्रचण्ड ठिक भएर तपाईँ माओवादी बनिरह, तपाईँ पुरानो कम्युनिस्ट हो नि।
नत्र त योभन्दा राम्रो चाहिँ नि कम्युनिस्ट पार्टी भएको भए त म किन बस्थेँ र यहाँ? छैन त।
एमाले छ नि त,
एमाले कम्युनिस्ट पार्टी हो र नाउँ राख्यो।
मार्क्सवाद लेनिनवादलाई मान्छ, मदन भण्डारीको विचारलाई आत्मसात गर्छ।
मदन भण्डारीको बहुदलीय जनवाद भन्ने गरेका छन् क्यारे, होइन?
दस्तावेजमै छ नि, अस्ति नेकपा हुँदाखेरि स्वीकारेको होइन तपाईँहरूले, कहाँ क्यारे भन्नुहुन्छ?
होइन, मैले व्यक्तिगत रूपमा स्वीकारेँ कि स्वीकारिनँ अर्को कुरा छ। बहुदलीय जनवाद नेकपा हुँदा नि स्वीकारे होइन, होइन?
के भन्ने, स्वीकारे भन्ने कि नस्वीकारे भन्ने?
अब मैले व्यक्तिगत रूपमा त स्वीकारेको होइन र सिँगै पार्टीले पनि बहुदलीय जनवाद स्वीकारेको होइन। 21औँ शताब्दीको
प्रचण्डले तपाईँको पार्टी नेतृत्वले प्रचण्डले बोलेको ठाउँ ठाउँमा बोलेको अहिले म सामाजिक सञ्जालमा अहिले पनि छ, खोलेर देखाइन सक्छु म।
होइन स्वीकारेन। बहुदलीय खुब ठिक छ। अहिले नेपालमा खाँटी कम्युनिस्ट पार्टी छैन।
छैन।
भूमिगत भएर बस्या होला, दुलाभित्र बस्या होला, कोही नेता म कम्युनिस्ट हुँ भनेरै बस्या होला, बेग्लै कुरा। एक्टिभ कम्युनिस्ट पार्टी नेपालमा छैन, नाम राखेका कम्युनिस्ट पार्टी छ। यो चाहिँ के हो त भने दुवै आँखा नभएको मान्छेले नेत्रप्रसाद नाम राखे जस्तो हो।
पछि कम्युनिस्टका नाममा कम्युनिस्ट मात्रै हुन् यिनीहरू। प्रचण्ड पनि हुन्, माधव नेपाल पनि हुन्, केपी ओली पनि हुन्।
नामका कम्युनिस्ट हो, नामका कम्युनिस्ट हो,
तपाईँ रूपचन्द्र विष्टको चाहिँ चेला,
तीबाट आएको हो मेरो सोर्स। त्यसैले मैले भने नि, अस्ति मैले केन्द्रीय समितिको बैठकमा भने,
के भन्नु तपाईँले?
जो जति शक्तिमा छ समाज सप्रे बिग्रेमा त्यो त्यति जिम्मेदार छ। अहिले समाज सप्रे छै बिग्रिएको छ, अहिले शक्तिमा को छ
बिग्रिया छ, बिग्रेका मान्छे छन्,
अनि जिम्मेवारी कसले लिनु पर्यो? त्यसैले हेर्नु, सिम्पल कुरा, यो 31 सालको नारा हो, 2031 साल।
तिनीहरूले लिनु पर्यो, तपाईँ हामीले लिने हो। आज पनि सान्दर्भिक छ।
जो राजा थियो शक्ति त्यो बेलामा, समाज सप्रे, जो जति शक्तिमा छ समाज सप्रे बिग्रेमा त्यो त्यति जिम्मेदार छ। मैले हिजो भर्खर एउटा स्ट्याटस लेखेको छु फेसबुकमा, नेताहरूलाई, दललाई सोधेको प्रश्न मेरो, ए दल ल भन,
ए दल लभन,
जात ठुलो कि जनता ठुलो,
जनता ठुलो,
सत्य ठुलो कि न्याय ठुलो, स्वार्थ ठुलो कि सत्य ठुलो? हिजो मैले फेसबुकमा लेखेको छ, हेर्नु त मेरो रामनारायण बिडारी फेसबुकमा, यसको जवाब
कसले दिन सक्छ, कसले दिन सक्छ अहिले?
हो। त्यसो भएको हुनाले यो कुरालाई हाम्रो पार्टीले पनि डाइजेस्ट गर्न सकेन, त्यसकारण मलाई अलिक माइनस गरेको छ।
त्यही तपाईँलाई मकवानपुर कहिले टिकट दिँदैनन्।
त माइनस कसरी गरे, कसरी टिकट दिन्छ भने, टिकट दिनु त कुरै छोड्नु न सुनिलजी। मैले 14 वर्षको उमेरदेखि राजनीति गरेको जिल्ला थियो, त्यहाँ म चुनाव लडिरहेको मान्छे हुँ।
पञ्चायत कालमा चुनाव लडे, बहुदल कालमा एमाले काङ्ग्रेस कालमा चुनाव लडे, तर त्यो बेला उनीहरू शक्तिशाली थिए। म मुखको टुप्पोले भाषण गर्ने बाहेक अरू केही थिएन नि। अहिले गणतन्त्र आएपछि म त्यहाँ चुनाव लड्छु भन्दा होइन, नारायण काजी लड्ने भनेर नारायण काजीलाई दिएँ।
अनि पार्टीको
ल नारायण काजी त लड्नुभयो, मेरो पनि नेता हो, छोडिदिए ल एकपटक।
ओ
नारायण काजी ती बसेर राजनीति गरिराख्नु भयो त्यहाँ राम्रो हुन्थ्यो नि पोलिटिक्स, तर उहाँले त्यो मकवानपुर छोडिदिनु।
गोर्खा पुग्नुभयो, गोर्खा पुग्नुभयो,
उहाँले त्यहाँ छोडिदिन आशा समस्या के हो भने अब त रामनारायण विडारी आउँछ नि भन्ने हो।
फेरि अर्का पात्र आए,
अनि त्यसपछि त विरोध खतिवडा,
समीकरणको पात्र आए, समीकरणको।
अनि एकपल्ट होइन दुई दुईपल्ट आयो।
अनि
अहिले त्यो क्षेत्र बाँझो पल्टिएको छ।
कहाँ युवा नेता छन् नि,
युवा नेता अर्को पार्टीको छन्, मैले अर्को पार्टीको छन्, तर मैले के भने बाँझो पल्टिएको छ, के भने
महेश बर्तौला छन् नि, अनि एमालेका माओवादीको
माओवादीको बाँझो पल्टिएको छ। त्यो क्षेत्रबाट माओवादी बाहेक अरू कसैले जित्दैन थियो। त्यस्तो क्षेत्रलाई एउटा व्यक्तिलाई माइनस गर्नको निम्ति, उसको क्षमता माइनस गर्नको
रामनारायण बिडालाई सक्नको लागि एक थरी मान्छेलाई
निम्ति बडो सिप मिलाएर अनि यो पार्टी विकास कसरी हुन्छ
तपाईँलाई केपी ओलीले टिकट दिन्थे नि त, किन बस्नु भएन?
दिन्थे भन्नुभएको थियो केपी ओलीले।
अनि किन नगए तपाईँ?
म त्यो बेला नै दिन्थेँ, तपाईँ भन्न आयो भन्नुभयो। म झापामा गएको थिएँ केपी ओलीसँग, केपी ओलीज्यूको निर्वाचन प्रचारमा झापामा गएको थिएँ 74 सालमा। त्यस बेलामा तपाईँले टिकट मागेको भए, मलाई मागेको भए त म तपाईँलाई दिन्थेँ नि, त्यो विखेलाई किन दिन्थेँ भन्नुभयो।
विरोध खतिवडालाई किन दिन्थे? आज सत्तो शराब गरेर हिँडिरहेछन् केपी ओलीको।
तर मैले उहाँसँग माग्ने कुरो थिएन।
प्रचण्डसँग माग्नु पर्थ्यो, प्रचण्डले दिँदैन थिए।
प्रचण्डले अर्को पार्टीकोलाई दिए, किनभने प्रचण्डको एउटा बानी के छ भने आफ्ना शुभचिन्तक र समर्थकहरूलाई प्रमोट गर्नुहुन्न। अहिले जो जो प्रमोट भएको छन् नि त्यो पार्टीभित्र अलिअलि, त्यो धम्क्याएर प्रमोट भएका,
प्रचण्ड भनेपछि वर्षमान जनार्दन
कहिले वर्षमानले धम्क्याउनुहुन्छ, कहिले जनार्दनले धम्क्याउनुहुन्छ, कहिले ले धम्क्याउनुहुन्छ, अनि धम्क्याएपछि दिनुहुन्छ।
जनार्दन कहिले हरिबोल।
त्यस्तो म त धम्क्याउन जान्न, म त निशर्त समर्थन गरे हो,
अनि राष्ट्रिय सभाको सदस्य प्रचण्डले बनायो नि तपाईँलाई?
त्यो मेरो योगदानले बनाए। त्यसो भए त प्रचण्डलाई हामीले प्रधानमन्त्री बनायो नि त भन्नु पऱ्यो नि, किनभने हाम्रा त्याग तपस्या, हाम्रा शहीदहरूको बलिदान, हाम्रा ज्यान हत्केलामा राखेर जनयुद्धकालदेखि व्यापक रूपमा हामीले काम गर्दै हुनाले प्रचण्ड प्रधानमन्त्री भन्नु पऱ्यो नि त मैले। त्यसकारण त्यो चाहिँ आफ्ना क्षमता अनुसार भएको। बनाउन त पार्टीले त्यही पार्टीमा लागेपछि अर्को पार्टीले त कसरी बनाउँछ त? कि त्यो पार्टीमा नलाएर अर्को पार्टीमा लगाइनु पऱ्यो, कि म पनि बाबुराम भट्टराईजी जस्तै पार्टी छोडेर जाने, बादलजी जस्तै पार्टी छोडेर जाने, अनि त्यहाँ भएका मान्छे चाहिँ नि फर्केर फेरि आउने, अनि यहाँ बसेर नेता बन्ने, फर्केर आएपछि प्रमोसन हुन्छन् फेरि तिनीहरू।
त्यो त माओवादी केन्द्रको नियति नै हो नि।
हाम्रो प्रचण्डको बडो क्षमता छ। त्यो क्षमता के हो भने आफ्नो विरोध गरेर आफ्नो ज्यानै स्वीकार गर्न हिँडेकाहरू फर्केर आयो भने तिनीहरूलाई प्रमोसन गरिदिन्छन्,
ती नजिकका मित्र हुन्छन् प्रचण्डका।
अनि तिनीहरूले कुन दिन ज्याम हानिदिन्छन्, अनि थाहा पाउँछ।
नारायण काजी कहीँ चुनाव जित्दैनन्, मन्त्री बाबाई गर्छन्,
अब उनको अब कम्युनिस्टले भाग्य मान्दैन कि अरे, उनी भाग्य मान्दैछन्,
जनमत छैन,
त्यो त मलाई थाहा भएन।
पार्टीमा पहुँच पकड छैन,
उनको होइन, नारायण काजीको बारेमा म अहिले धेरै बोल्दिनँ,
किन?
आवश्यक छैन।
अनि जनार्दन वर्षमानको बारेमा पनि
के उहाँहरूको धेरै बोल्दिनँ, किन आवश्यकै छैन।
अब प्रचण्डलाई पार्टीको नेतृत्वबाट हटाउने जनार्दन शर्माले प्रस्ताव ल्याइसके, तपाईँ कुन लाइनमा अहिले?
त्यस्तो होइन, त्यस्तो होइन। प्रचण्ड हटाउने होइन, प्रक्रियागत रूपमा कुनै न कुनै दिन प्रचण्ड हट्छन्, किनभने एक दिन न एक दिन त प्रचण्ड मर्छन्
भनेपछि माओवादीमा प्रचण्डको नेतृत्वको विकल्प प्रचण्ड तलमाथि हुनु पर्यो।
होइन। त्यसको लागि केही प्रक्रिया अवलम्बन गर्न सुरु गर्नु पर्यो। उत्तराधिकारी भनौँ या होइन, अब चाहिँ रूपान्तरण भनौँ या होइन पुस्तान्तरण भनौँ या जे भन्नुहुन्छ, भाषा जे प्रयोग गरे पनि वैकल्पिक नेतृत्वको विकास गर्ने अभ्यास थाल्नु पर्यो,
नेतृत्व छोड्नु पर्यो, त्यसकारण त गरिहाल्छ नि।
छोड्नु पर्यो। छोडेर हुँदैन त्यो, नछोडिकन त्यो अभ्यास गरेर कम्प्लिट भएपछि गर्नु पर्यो।
नेतृत्व लिन खोज्यो, नेतृत्व लिन खोज्यो भन्दा सकिहाल्छ नि भित्रै।
त्यसकारण जनार्दनजीले पनि केन्द्रीय समितिमा भनेको कुरा र बाहिर भनेको कुरा पनि त्यही हो, नेतृत्व विकास गर्नु पर्यो। सधैँ चाहिँ नि के अरे चाहिँ एउटै एकल नेतृत्वमा बस्नु भएन भने हो,
त्यसो भए महाधिवेशनमा चुनाव गरौँ, प्रतिस्पर्धा गरौँ, प्रचण्डलाई प्रचण्ड हराउँ,
भइहाल्छ। त्यस्तो वातावरण मिलाउनु पर्यो, त्यस्तो वातावरण मिलाउनु पर्यो र प्रचण्डको विकल्पमा चुनाव लड्ने पात्र खडा हुनु पर्यो है।
सक्नु पर्यो नि, आँट गर्न सक्नु पर्यो। अनि
त्यसो भएको हुनाले प्रचण्डको विरुद्धमा जनार्दनजी पनि लागेको होइन। उहाँले खोजेको के हो भने,
अब तपाईँले कुनै टेन्सनै लिनु पर्दैन रे। 84 पछि माओवादीको नाम निशानै हुँदैन, निमिट्यान्नै हुन्छ, बाँझै हुन्छ। त्यसपछि के तपाईँहरू आफ्नो पेसा व्यवसाय
अब होइन, मैले पनि त्यस्तो कुरामा अलिअलि सपना देख्न थालेका थिएँ, तर अहिले प्रचण्ड प्रधानमन्त्रीबाट बाहिर आउनु भएपछि त्यो बाटोबाट फरक बाटोमा गएको छ।
तपाईँसम्म पनि भ्रममा,
के फरक बाटोमा गएको छ भने प्रचण्ड आफै
यत्तिको बुझेको रामनारायण बिडारी पनि भ्रममा, अस्ति भर्खर सरकार छोडेर अलिअलि पार्टीको काममा थालेको के थिए हेरौँला।
होइन हो, अब विकास हुन्छ भन्ने कुरा मलाई अलिअलि पलाउन थालेको छ। तर विकास गर्नको निम्ति प्रचण्ड मात्रै कुदेर चाहिँ हुँदैन। सुनिलजीलाई कुदाउन सक्नु पर्यो, रामनारायण बिडारी कुदाउन सक्नु पर्यो, अरू त्यस्तै सबै नेता कुदाउन सक्नु पर्यो।
अब प्रचण्डसँग पछि लाग्ने मान्छे छैन, अब प्रचण्डसँग पछि लाग्ने मान्छे छैन।
मोज मस्तीमा बस किन छैन? अहिले सबैभन्दा अघि पनि मैले भनिसकेँ एउटै कुरा, अहिले जनताले सबैभन्दा पत्यार गर्ने नेतामा पर्छन् प्रचण्ड।
मैले पनि भने त रामनारायण बिडारीले यस्तो भन्दाखेरि मान्छे चाहिँ कति ठट्टा गर्छ रामनारायण बिडारी भन्दा मूर्छा पर हाँसे होला नि भन्छु म भने।
होइन होइन, अरू कसलाई त भने माधव नेपाललाई पत्याउँछन्, अरू कसलाई ओलीजीलाई पत्याउँछन्, अरू कसलाई देउबाजीलाई पत्याउँछन्। मलाई भन्नु न अर्को पत्याउने मान्छे।
तपाईँहरू स्खलित भएर 64 पछि यहाँ आइसक्नुभयो, 84मा सकिने हो, उनीहरू त जहाँका त्यहीँ छन्।
यो चाहिँ अनि यो चाहिँ दुर्बुद्धिमा लागेर गएको हो।
अनि
अब म भनौँ न उदाहरणको निम्ति म जतिको मान्छे त हाम्रो पार्टीमा स्याउ स्याउती छन्, ती मान्छे म निष्क्रिय भएको भनौँ कि कुनै काम नभएको 3 वर्ष होला पार्टी काम भने मेरो आफ्नो
तर बाहिर फेम र नेममा त तपाईँलाई खोज्छ नि त फेरि।
है पार्टी काममा मैले कुनै पनि जिम्मेवारी नपाएको। अब म जस्ता त अनगिन्ती छन्, हजारौँ छन्। अनि यो पार्टी स्खलित नभए कुन पार्टी हुन्छ?
आजभोलि तपाईँ खुमलटारतिर गएर प्रचण्डको सेवा सुविधा गर्न छोड्नुभयो क्या?
किन सेवा सुविधा म कहिले नि गर्दिनँ। प्रचण्डले बोलाएपछि तुरुन्तै जान्छु। प्रचण्डले सोधेका कुरा मलाई चाहिँ नि आफ्नो विवेकले देखेको, विज्ञताले देखेको, सूक्ष्मताले देखेको, दृष्टिकोणले धेरै देखेको कुरा प्रष्ट भन्छु। यस अर नो, यो हुन्छ यो हुँदैन, गएपछि यो हुन्छ भनेर चाकडी गर्ने ती त अपराधी हुन्।
तपाईँ चाप्लुसी नै नगर्ने।
जो हुँदैन भन्ने कुरा चाहिँ नि प्रचण्डलाई गएर सुनाउँछन्, किनभने साँचिलो बन्न।
रामनारायण बिडारीको समस्या त्यही हो,
अब समस्या जे भए पनि
उनीहरूको वरिपरिको मान्छेले त्यस कारण मन पराउँदैन।
तर प्रचण्डले मेरो कुरा सुनिसकेपछि उहाँले भन्नुहुन्छ, he makes me think, त्यो रियलाइजेसन। तर काम चाहिँ गर्नुहुन्न, किनभने काम चाहिँ गर्नुहुन्न, किन उहाँको वरिपरि त अर्कै मान्छे छ, बन्दुकै बोकेको ड्याम गरौँ भन्ने खालका मान्छे छन्।
तर जिम्मेवारी दिनुहुन्न, कामै दिनुहुन्न।
म त त्यसो भन्दिनँ, त्यो गर्न नि सक्दिनँ। त्यस कारणले मेरो कुरो चाहिँ मन पराउनुहुन्छ,
अनि तर रामनारायण बिडारीलाई जिम्मेवारी दिनुहुन्न,
तर मेरो कुरा लागू गर्नलाई उहाँलाई कठोर छ।
अनि कहाँबाट पार्टी बन्छ?
अब बने नभने बने नि त अब के गर्ने, मैले थामेर थामिँदैन क्यारे। म त 5वटा कम्पोजिसनमध्ये एउटा कम्पोजिसन न हो एकता केन्द्र हुँदा 48 सालमा त 4वटा कम्पोजिसन छँदैछ त, गरे भइगयो नि।
दुई चारवटा त हिँडिसके, बाटो छोडिसके।
त्यस कारणले हाम्रो पार्टीमा अहिले पदमा बराबर पुग्यो, एमाले र काङ्ग्रेससँग मन्त्रीमा मन्त्री बनियो, उप प्रधानमन्त्री उप प्रधानमन्त्री बनियो, हैन, सांसदमा सांसद बनियो, विभिन्न ठाउँमा पुग्यो, सम्पत्तिमा बराबर भएन काङ्ग्रेस र एमालेसँग भन्ने पिरले हुटुटीले के गरी पैसा कमाउने भनेर तल्लीन भनी केही निश्चित लेयरका मान्छे लागे हुनाले पार्टी बिग्रे। उनीहरूको काम पैसा तान्ने, सम्पत्ति तान्ने, सम्पत्ति शिकार, पद शिकार भयो
दब्बे पिचासहरू झलनाथ खनालको भाषामा
होइन। त्यो तिनीहरूको कुरा हो। मैले भने नि सम्पत्ति शिकार, मेरो भाषा हो सम्पत्ति शिकारी, धन मान मोज खोसा खोस ठगा ठग गर्न शिकार खेल्ने,
माओवादीलाई माओवादी
त्यस्तो एउटा लेयर छ।
त्यही लिएर हाबी छ त्यहाँ।
त्यही लेयर छौन्जेलसम्म प्रचण्ड बाहिर उम्किन सक्नुहुन्न। ल, मैले प्रचण्डको त्यो लेयरलाई
तपाईँ ठोकुवा गरिदिनु भयो। त्यस कारण अब त्यस कारण माओवादीलाई 84मा कसैले भोट हाल्दैनन्।
हाल्छन् किन?
यस्तो नि माओवादीलाई भोट हाल्छन् त नि।
अरे किन भने हाल्छन्, किनभने त्यहाँ प्रचण्ड र असल इमान्दार कार्यकर्ता पनि छन्, नेता पनि छन्।
इमान्दार कार्यकर्ता टिकट पाउँदैनन्, त्यस्तै त्यस्तै मान्छे टिकट पाउँछन्, अनि किन भोट हाल्छन्?
त्यसो भए हुनाले टिकट दिने नि अब विचार होला, छलफल होला। त्यस कारणले अहिले आशा लाग्दो अरू पार्टीभन्दा यही पार्टी नै हो।
माओवादी
यो पार्टी पनि बिग्रेको छ, यो पार्टी पनि क्रान्तिकारी छवि गुमाउँदै गएको छ, तर अरूको दाजुमा यही ठिक छ
जनार्दनहरूले प्रचण्डलाई हटाउनै खोजेका हुन्, के गर्न खोजे?
होइन।
यत्तिको आँट त गरे त त्यति हो।
प्रचण्डलाई यसो धम्क्याउनु खोजे, अलिअलि पार्टी सुधार गरौँ भन्ने उहाँको उद्देश्य पनि छ, बिग्रिएको छ अलिअलि पार्टी।
हिजो के भने एमालेका साथीभाइहरूले सुनकाण्डमा माइक्रो लेभलमा गएर अनुसन्धान गरेको भए माओवादीको हेडक्वार्टरै खाली हुन्छ भन्यो। एमालेका साथीहरूले संसदमा त्यसो भने तपाईँले भनेको कुरा मिल्यो।
होइन होइन, यसो होला, अब त्यो कुरा त होला है। मैले त अघि भने नि सम्पत्ति शिकारमा छन् त भनिसकेँ।
त्यस कारण त तपाईँले भनेको कुरा मिल्यो, एमालेका सांसद र तपाईँले भनेको कुरा मिल्यो।
अब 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 होइन, अब तर माओवादीले नै हो सुनकाण्डको खोजी गरेको। खोजी गर्दा आफ्ना मान्छे परे पनि वास्ता गरेन, गरे गरे गर्यो। माओवादीले भुटानी शरणार्थीको चाहिँ नि अपराधमा, नक्कली भुटानी शरणार्थी बनाउने अपराधमा संलग्नहरूलाई माइक्रोमा जान खोजेको थियो, त्यसकारण सत्ताबाटै हट्नु पर्यो। माओवादीले ललिता निवासमा अझ माइक्रोमा जान खोजेको थियो
माधव नेपाल र पाउरो भट्टलाई जोगाएर प्रचण्डले फेरि जोगाइसक्यो हो।
है, जोगाउनु पर्दैन थियो, जान खोजेको थियो, त्यसमा रोकिदियो। रोक्यो किन त भने सरकार त अरूको आडमा टिकेको थियो नि, जसको आडमा सरकार टिकेको थियो त्यसैलाई कारवाही गर्नुपर्ने भयो। त्यसो भए हुनाले सरकार हिँड्यो। त्यस कारण यो सबै कुरालाई हेर्दा
सानसानो यस्तो रहेछ माओवादीको भने सानसानो कुरामा चाहिँ चासो अलिक कम राखेर झ्याप झ्याप पार्न खोजेको चाहिँ रहेछ। जस्तै अहिले डेडिकेटेड ट्रङ्क लाइनमा चाहिँ
होइन, अब माओवादीहरूको ड्रास्टिक चेन्ज, आमूल परिवर्तन आवश्यक छ।
अस्तिको केन्द्रीय समितिको बैठकमा शान्ति प्रक्रियामा आइसकेपछि सबै माओवादीको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर किन बोल्न सक्नु भएन?
त्यो माओवादीको सम्पत्ति त हेर्नुहोस् अब कस्तो समस्या छ नि, आफ्ना नाउँमा राख्दैनन्, होइन, आफ्ना नाउँमै राख्दैनन्।
तीन पुस्ते खोज्यो भने भेटिहालिन्छन्।
मैले एउटा त बोलेँ नि, तपाईँलाई थाहा छैन, मैले केन्द्रीय समितिको बैठकमा बोलेको, जो नेताहरूको घाँटी घाँटीसम्म ट्यापै समाते जस्तो भयो। त्यो के थियो भने, त्यो चाहिँ के थियो भने, एउटा तपाईँ जस्तै पत्रकारले एउटा नेतालाई सोधेछ, होइन तपाईँको चाहिँ पेसा व्यवसाय के छ?
क्लिक क्लिक पारिदिनु भयो।
राजनीति। तपाईँको परिवार श्रीमतीहरू राजनीति। तपाईँको पैतृक सम्पत्ति कति छ? मैले सबै पार्टीलाई दिइसकेको छैन। तपाईँको दक्षता, योग्यता, सिप, क्षमता के छ?
मेरो केही छैन, म त राजनीति गर्ने मान्छे हो। अनि तपाईँको चाहिँ नि उद्योग, कल कारखाना, पेसा, व्यवसाय केही छ? अँ छैन, मेरो राजनीति। अनि तपाईँ त नेपालको सबैभन्दा धनी मान्छेहरू जसरी दिनचर्या बिताउँछन् त्यही मोडेलमा दिनचर्या बिताउनु भएको छ नि त, त्यो कहाँबाट प्राप्त भयो भनेपछि तिम्रो जवाफ छ? तिमीले जवाफ जब दिन सक्दैनौ, जिल्लाको र प्रदेशका कार्यकर्ताले नि त्यही गर्छ।
ती माओवादी कार्यकर्ता पानी पानी भयो होलान्।
बिरामी भयो होइन, तिमी बिरामी भयो, संसारको सबभन्दा राम्रो अस्पतालमा पुग्न सक्छौ। तिम्रा छोराछोरी राम्रा चाहिँ नि कलेज स्कुलहरूमा पढ्न सक्छन्। तिमीलाई कुनै तिमी
अन्तर्राष्ट्रिय विमानस्थलमा छोराछोरीलाई अमेरिका पठाउँदै बाई बाई नानी भनेर फोटो हाल्न सक्छौ।
होइन, तिमी चाहिँ नि विदेशमा गएर छोराछोरी पढाउन सक्छौ। तिमी करोडौँ करोड जानी गाडी चढेर हिँड्न सक्छौ। तिमीले लाएका घडीदेखि तिमीले लाएका सुट समेत एक नेपालका धनाढ्यहरूले लाए सरह हुन्छ भने त्यसको आम्दानीको स्रोत त अघि मैले सोधे अनुसार केही छैन त भाइ।
कहाँबाट आयो? बिचौलिया छन्, कमिसन छ, तस्करहरूसँग साथ छ, सुनकाण्डका मान्छेसँग छन्।
हो, त्यही कारणले अब यो कुरा माओवादीलाई त मैले यसो भने, माओवादीभन्दा चौगुना बढ्ता त अरू अरू राजनीतिक दल छन् हो।
अरूको कुरा छोडिदिनुहोस् न, अरू खराब भएन फेरि माओवादी नै खराब हुने।
त्यसकारण मैले त्यसो भएर शुद्ध छैन माओवादी पनि भने त।
अनि
अब तपाईँले भन्नुहोस् त, ओलीजीलाई किन सम्पत्ति चाहिए? उहाँले भन्नुहुन्छ मेरो त बच्चा छैनन्। सत्य हो। उहाँलाई सम्पत्ति किन, उहाँले किन त नि एउटा साधकी जीवन बिताएर गजबसँग चाहिँ नि एउटा गान्धी मोडेलको राजनीति, माओ मोडेलको राजनीति गर्न किन सक्नु भएन?
कहाँ छ त ओलीको नाममा कहाँ सम्पत्ति छ बिरारीज्यू?
हो, अब जम्मै त्यो अहिले विद्युतको चाहिँ पैसा उठाउनु पर्ने पैसा, कुलमानले उठाउनु लागेको पैसा मिना दिनुपर्ने सुरुमा थियो नि त्यो कुरा, लाइन जोडिदिनु भने त मिना दिनु भने हो, किन लाइन जोडेपछि त पैसा तिर्दैन
छैन नि। प्रचण्डले पनि भनेका थिए है, लाइन जोडिदिनु भन्दा प्रचण्डले पनि भनेका हुन्।
है। प्रचण्डले होइन,
प्रचण्डले भने हामीले सुनेको।
होइन, प्रचण्डले त्यसरी भनेको छैन। प्रचण्डले त्यो पैसा उठाउनै पर्छ, उठाउनु। प्रचण्डको त्यो सिग्नल नभई कुलमानले गर्न सक्दैनथे। अहिले कुलमान रोकिएको किन? प्रचण्ड हिँड्या भएर। त्यहाँ कुलमानै सर्वे सर्वा होइन नि
कुलमान चाहिँ प्रचण्ड 18 महिना, कुलमान 9 वर्ष शासन गरिसके विद्युत प्राधिकरण।
त। गरे शासन भने त्यहाँ बसे, तर गरे त के, उनले नराम्रो काम के गरे त? अब यहाँ फलानु सामान किन किने भन्छ होइन, तैँले मोटर किन चढे भने जस्तै प्रश्न हो त्यो। जसले त्यो सामान किन त्यहाँ थुप्रेर राखे भन्यो भने तैँले चाहिँ नि तैँले किन थुपारेर राखे भन्यो भने त्यो प्रश्न सोध्नेलाई तैँले सरकारी मोटर किन चढे भन्नु पऱ्यो।
आफन्तमा त्यही हेटौँडामा थुपा राखेको छ, मकवानपुरमा।
काम थियो होला, ल्यायो होला, त्यो अर्को। तर घाटामा गएको विद्युत कर्पोरेसन नाफामा कसले ल्यायो? अरबौँ अरब खरबौँ चाहिँ नि
त्यो त निजी क्षेत्रले लगानी गर्यो, बिजुली उत्पादन भयो, विदेशबाट बिजुली निकाले, बिजुली किन्ने सम्झौता भयो, कानुन बन्यो।
जसले गरे त पोलिसी आयो होला नि त। अनि हिजो किन भएन त? अनि त्यो कसले गर्यो त भने
त्यो त सबै सरकारहरूले गरे नि।
हो, त्यो हिजो किन गरेन त? हिजो मै होइन, तपाईँ होइन, 18 घन्टासम्म चाहिँ बत्ती नपाएर छटपटिएको लोड सेडिङका नाममा
अनि बिजुलीको म्यानेजमेन्ट गर्यो भनेर कुलमानले
बिजुलीको म्यानेजमेन्ट हो र त्यसलाई नाफा कमायो,
पनि 36वटा कम्पनी बनाउने हो त।
नाफा कमायो।
उनका आफन्त सरपस्टै भएका छन् नि।
त्यो कुरा हो, त्यो कुरा उसको आफन्तले व्यापार गर्न पाउँदैन त्यसो भए
अनि उनलाई अनि सबै नै कुलमानको हैसियत बिना त्यत्रो व्यापार सम्भव छ?
होइन।
अनि तपाईँले बुझेको मान्छे
त्यस कारणले यो जम्मै एउटा काम गरिरहेका मान्छेलाई दिने एक प्रकारको टर्चर हो, यातना।
यसरी देवत्वकरण पनि गर्नु भएन।
त्यस कारण देवत्व गर्यो, उनले गल्ती गरेका छन् भने यही गल्ती गरेका छन् भन्न तपाईँले अहिले भनिरहनु भएको छ नि, त्यो कुरा पुष्टि भयो भने
त्यही त लेखा समितिले अख्तियारमा पठाइदिनु, छानबिन गर्छ भनिरहेछ त, किन अनि आत्तिएका त माओवादी कार्यकर्ताहरू?
त यो पैसा उठाएर पठाउ न, ए कान्छा हो, यो पैसा उठाऊ, लेखा समितिलाई त्यो भन्ने अधिकार छ। लेखा अख्तियार पठाउने यो पैसा उठाउनु पर्यो नि पहिला।
अख्तियार पठाउने त अधिकार छ नि त।
पैसा उठाउँछु भनेर लागेको मान्छेलाई अख्तियार पठाउँछु भन्ने, अनि अख्तियार चाहिँ लेखा समितिले भनेको काम गर्ने निकाय हो।
उसले पठाउन सक्छ, महालेखा परीक्षण कार्यालयमा बेरुजु छ, देखियो, लेखा समितिले त्यसको छलफल गर्न सक्छ।
लेखा समिति हाम्रो एउटा के कुरा मिलिरहेको छैन भने संसदीय समिति भन्ने जुन छ नि, संसदीय
अनि त्यो शक्तिशाली हो लेखा समिति त।
तपाईँहरूले हेर्दा त एकदमै वाहियात कुरा हो। संसदीय समितिलाई ले इन्भेस्टिगेसन गर्न सक्दैन। इन्भेस्टिगेसन गर्ने अर्कै निकाय छ, इन्भेस्टिगेसन गर्ने छुट्टै कानुन छ, त्यो कानुन संसदले बनायो। आफैले इन्भेस्टिगेसन गर्न छुट्टै कानुन बनाएर छुट्टै निकायलाई दिने,
त्यसो मिनी संसदहरू खारेज गरिदिनु पर्यो नि त, सेवा सुविधा दिएर किन मान्छे पाल्नु पर्यो?
त्यसले त पोलिसी बनाउने मात्रै हो, नीति बनाउनलाई बनाएको थियो मिनी संसद या चाहिँ नि संसद, त्यसले कानुन बनाउनलाई बनाएको थियो।
अनि
कानुन बनाऊ, नीति बनाऊ, बजेट पास गर, सरकार बनाऊ, तिमी इन्भेस्टिगेसन गर्दै नहिँडेको, त्यो गलत हो।
गइरहेछन् सबै समिति।
इन्भेस्टिगेटर हुन् तिनीहरू, तिनीहरू विज्ञ हुन्, अनुसन्धान गर्ने तालिम लिएका छन्,
मैले त्यही सोधेँ, लेखा समितिका सभापति सबलाई सोधिसकेँ, दक्षता क्षमता प्राविधिक छ भन्दाखेरि हामीसँग जनप्रति जनताले दिएको अधिकारको छ।
होइन? के पनि छैन। त्यो जनताले दिएको अधिकारलाई प्लेन उडाउनु जाऊ नि त। त्यसो भए लेखा समितिको किन तिमीहरूलाई जम्मै अधिकार रहेछ, प्लेन उडाउनु तिमी हो, किनभने त म जनता प्रतिनिधि भइसक्यो प्लेन उडाइहाल्छु नि।
त्यही भएर कुलमालाई जोगाउन लेखा समितिको सभापति खोजिरहेको छ ए माओवादीले, यो कुरा उठ्छ भन्ने।
होइन, त्यो त सिद्धान्तको कुरा खोजे। अहिलेसम्म प्र्याक्टिसमा के गरेका छन् भने लेखा समिति चाहिँ विपक्षी दललाई दिने, त्यो प्र्याक्टिस थियो,
कानुन छैन,
त्यो अहिलेसम्मको अभ्यास थियो, त्यस कारणले भने हो, त्यो कुलमानले हेरेर भने होइन।
लाल आयोग गठन गरेर प्रचण्डले पनि गडबडी गर्न खोजेछन् नि।
होइन होइन, लाल आयो होइन होइन, त्यस्तो थिएन, त्यो फटाएको कुरा हो, होइन होइन, त्यो फट्याइ हो भने अहिले प्रचण्ड भन्दै हुनुहुन्छ त 22 अरब उठाऊ,
21 अर्बबाट 16 अर्ब छुट दिएर 7 अर्ब 8 अर्ब झारेछन्। सबै फटाकुरा भन्नु सबै। त्यतिखेर चाहिँ किन अनावश्यक
खै गरे त भने त्यो त फटाएको कुरा हो नि त, त्यो झुट कुरा हो, त्यो प्रमाणित गर्नु पर्यो नि।
लेखा समितिको उपसमिति डाक्टर वीरेन्द्र रिजालको समितिले भनेको छ, अदालतले भनेको छ, क्याबिनेटको दुई दुई पटकको डिसिजन छ, महालेखाले भनेको छ।
हो
अनि त्यसपछि यस्तो अवस्थामा प्रचण्डलाई किन लाल आयोग बनाउनु पर्यो? यहाँ कैफियत छ।
होइन, प्रचण्डले लाल आयोग किन बनाउनु भयो त? प्रचण्ड सोध्नु, मैले त्यसबारे जानकारी छैन, मलाई जानकारी छैन, त्यो जानकारी नभएको कुरो
कमिसनको चक्कर चल्यो भनेर एमाले भनिरहेछन्। तपाईँ बुझेको मान्छे त हो नि, बुझ्नु त हुन्छ नि बाहिर बसेर।
होइन, बाहिर बुझेको कुराले मलाई भरपर्दो सूचना छैन, होइन? त्यो प्रचण्डले किन गर्नुभयो? अब उहाँका त अरू नै एडभाइजर थिए त यस विषयमा, म त होइन क्यारे, म उहाँको सचिवालयमा छैन क्यारे, उहाँको सचिवालयमा नै छैन, उहाँको एडभाइजर पनि यस विषयमा होइन।
एउटा नेताको हैसियतले, एउटा अधिवक्ता
त्यसकारण मलाई यो कुरा जानकारी भएन। यो प्रचण्डलाई सोध्नुहोस्, प्रचण्डका मान्छेलाई सोध्नुहोस्, अरूलाई त्यही सम्बन्धी विज्ञलाई सोध्नुहोस्।
त्यही त एमालेका साथीभाइले के भने भन्दाखेरि प्रचण्डले यो लाल आयोग बनाएर कमिसनको चक्करमा दुई चार उठाइहाले भने, 2-4 अर्ब रुपियाँ उठाइहाले, हिँड्दा हिँड्दै छोड्दा छोड्दै।
होइन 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 गर्नु, ल त्यसो भए कारवाही गर्नु नि त, हिम्मत भए सरकार छ नि।
त्यही त लेखा समितिले प्रचण्डलाई बयानमा, लेखा समितिले बयान गराउँछौँ हामी भनिरहेछन्।
ल खोइ त भने,
लेखा समितिको सभापतिले कुलमानलाई अख्तियार लान्छु भनिरहेछन्।
ल खोइ त गर गर कुलमानलाई अख्तियार लान्छु भने चाहिँ कुरा बुझिहाल्नुभयो। किन
अब प्रचण्डले फेरि मुलुक बङ्गलादेश बनाइन्छु भने।
होइन, बङ्गलादेश बनाइदिन्छु भने होइन, त्यस्तो त्यो पनि वाहियात कुरा हो। बङ्गलादेशमा यस्तो प्रकारको आन्दोलन भयो जहाँ बहुमत थियो चाहिँ वर्तमान त्यो बेलाको सरकारको, बहुत 2/3 नै भएको होइन, त्यस्तो सरकारलाई त आन्दोलनले विस्थापित गर्दो रहेछ। बदमासी गर्यो भने, निरङ्कुश भयो भने, अरूलाई हेप्यो भने, अरू दललाई टेरेन भने, जनतालाई टेरेन भने यस्तो हुन्छ। त्यस कारणले होस गर है, तिमीहरू पनि अहिले बहुमत छौ भनेर भनेका छौ दुईवटा पार्टी मिलेर, तिमीहरूको पनि दुर्दशा यस्तो हुनसक्छ, नहेप, भ्रष्टाचार नगर, अनियमित नगर, बेइमानी नगर भनेर वार्न गरे हो, चेतावनी दिए
तल त्यही भनाइको तल कमेन्ट हेरेको सामाजिक सञ्जालमा तिमीहरू तिनैजनाको पालो भने जनताले के भने, अफगानिस्तानमा घानी, श्रीलङ्कामा राजापाक्से, बङ्गलादेशमा शेख हसिना, नेपालमा ओली देउवा प्रचण्ड भनिरहेछन्।
होइन। अब प्रचण्डलाई त्यसरी गाह्नु हुँदैन, मैले पटक पटक भने। ओली देउबा र प्रचण्ड एकै क्याटेगोरीका नेता होइनन्,
नामले मात्रै फरक हुन्, कामले उस्तै हुन्।
होइन, सबै काममा पनि फरक छन्। बदमासी सबैले गरे होला, तर कम्ती बदमासको कुरा गरिसकेँ नि मैले अघि। कम बदमास
तपाईँ चाहिँ आफ्नै नेता भएको हुनाले अलिकति आलोचनात्मक रूपमा समर्थन गर्नुहुन्छ।
आफ्नो नेता होइन भने उहाँले राज्य गरेकै थोरै समय छ त उहाँ आउनु भएको त 63 पछि हो होइन, अरू त 48देखिका चाहिँ 47देखिका खाइपल्केका कपुतहरू हुन् नि त।
अब त्यो पनि सक्यो, टु पार्टी सिस्टम भनेका छन्, 10% थ्रेसहोल्ड राख्ने भनेका छन्। अब माओवादीहरूले अब प्रचण्ड किन टेन्सन लिनु पर्यो, माओवादी किन टेन्सन लिनु पर्यो?
त्यसो भए जनताले 10% भन्दा बढ्ता माओवादीले भोट दिनु पर्यो, भइहाल्यो। भोट नदिई जनताले दुःख पाउँछन्। यो देश अहिलेसम्म दुःख पाएको पाइ भयो, बिग्रिया बिग्रै भयो होइन, गरिबको गरिब भयो होइन।
प्रचण्डलाई भोट हालेर दुःख पाइयो भन्छन् एक थरी मान्छेहरू।
प्रचण्डलाई भोट नहालेका कारणले दुःख पाएका।
64मा हालेको केही पनि गरेन।
64मा 9 महिनै टिक्न दिएन नि त, संविधानै बनाउन दिएन नि त। तपाईँको भोट खेर गएको त होइन, तपाईँको भोटले राम्रो काम गर्न सकेन, त्यो हुनाले पुरा मत पाएन, सरकार बन्ने खालको भोट परेन।
अब रामनारायण बिडारीज्यू, तपाईँको देशको भावी प्रधानमन्त्री डाक्टर आरजु राणा सुन्नुभयो केपी ओलीले भनेको?
केपीले त्यसो भन्नु भएन होला प्रधानमन्त्रीले,
सङ्केत त गर्नु पऱ्यो, भावी प्रधानमन्त्रीहरू को छ त?
अब मलाई थाहा छैन। उहाँ होइन, उहाँ चाहिँ नि अहिले सांसद हुनुहुन्छ, सांसद भएपछि प्रधानमन्त्री हुने सम्भावना भइगयो हरेक होइन।
अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ, समानुपातिक सांसद हो।
अब है
यो देशले छिट्टै भावी महिला प्रधानमन्त्री पाउँछ भनेर केपी ओलीले भनिसक्नुभयो, उहाँले भने पुरा हुन्छ। अब को त
भयो भने हुन्छ त, के गर्ने?
यो देशमा?
किनभने जनताले भोटै त्यसै गरी दिएका छन्, केपी ओलीलाई भोट दिएका छन्, देउबाजीलाई भोट दिएका छन्, अनि उनका मान्छे प्रधानमन्त्री नभएको हुन्छ नि त।
भुटानी शरणार्थीमा हत्कडी लगाउनु पर्ने मान्छे तपाईँ भोलि प्रधानमन्त्री मान्न तयार भनेर भनेको छन् जनताले सामाजिक सञ्जालमा।
सामा उनीहरूले उठाएको प्रश्न नि त्यही हो, यस्तै हो भने शेख हसिना हुन्छ। प्रचण्डले भने त्यही त हो नि, यस्तै यस्तै गर्दै गयो भने शेख हसिनाको हालत हुन्छ भने हो। गर्नै हुँदैन भने त छैन, गर्नै हुँदैन भने होइन, गर्नुहुन्छ।
प्रचण्ड सत्ता बाहिर बसेको पनि देखिरहनु भएको छैन, छटपट्टि भइरहेछ।
छटपटी होइन, एक्टिभ हुनुभएको छ। यही कुरो सत्तामा हुँदा पनि गर्न भ्याउनु भएको भए पार्टीभित्र उहाँ चाहिँ अझ बढी प्रभावकारी लोकप्रिय हुनुहुन्थ्यो।
भ्रष्टाचारीलाई 5 वर्षपछि उन्मुक्ति, उच्च तहमा बसेको भ्रष्टाचारीलाई चाहिँ हदम्याद नलाग्ने।
यो कुरा प्रचण्डले भन्नुभएको र
प्रचण्डकैले नै बनाएको राष्ट्रिय सभाको अध्यक्ष भइसके पछाडि यो विधेयक पास भएर अगाडि बढाएको छ।
त्यहाँ अनेक घुमाउनु हुँदैन, त्यहाँ बहुमतले हुन्छ होइन, कुन दलको बहुमत छ विधेयक त्यसरी पास हुन्छ। अब मेरो प्रश्न कुरा छ, भ्रष्टाचार गर्ने सुरमा भएका, भ्रष्टाचार पहिला गरिसकेका यी दुई थरी मान्छेले 5 वर्षको हदम्याद राख्नुपर्छ भन्छन्।
राष्ट्रिय सभाबाट पारित भएछ। फेरि भन्नुहोस् त, भ्रष्टाचार
भ्रष्टाचार गर्ने मनमा योजना बनाएका
सुरमा भएका
अनि भ्रष्टाचार गरिसकेका
यी दुई थरीले
यी दुई थरीले हदम्याद राख्नुपर्छ 5 वर्षको भन्छन्।
माओवादी कहाँनिर पर्छ?
अनि भ्रष्टाचार गर्न पनि इच्छा नभएका, नगर्ने खालका, भ्रष्टाचार गरी पनि नसकेकाहरूले हदम्याद राख्न हुँदैन
गरिसकेकोमा पर्छ होला भनेर तपाईँहरू जस्ता मान्छेले भन्छन्।
भन्छ। अब को को कहाँ कहाँ परे तपाईँले लिस्ट बनाउनुहोस् अर्को पल्ट आउँदा।
प्रचण्डहरू चाहिँ गरिसकेमा भित्र पर्छन् माओवादीका।
एक, अब दोस्रो, निलम्बन गर्ने कि नगर्ने त भ्रष्टाचारमा भन्दा जो मान्छे भ्रष्टाचार गर्छु भन्ने योजनामा छ उसले निलम्बन पनि गर्न हुँदैन भन्छ। अब कसले भन्यो त्यो पनि आफै जान्नुहोस्।
यो के बहस भइरहेछ यो मुलुकमा? अपराधीलाई हत्कडी लगाउनु पर्छ भनेर जनता सडकमा छन्।
भ्रष्टाचारीलाई मृत्युदण्ड त्यही विकसित राष्ट्र चीनमा छ, भ्रष्टाचारीलाई मृत्युदण्ड।
छ।
यहाँ चाहिँ मृत्युदण्ड होइन, निलम्बन पनि गर्नु हुँदैन भन्छ।
सम्मान गर्नुपर्छ भनिरहेको छ नि एक थरी मान्छेले त।
यो 5 वर्ष किन भने सरकारको आयु 5 वर्ष हुन्छ, भ्रष्टाचार सरकारमा बस्ने गर्छ प्राय होइन।
सम्मान।
अब 5 वर्षसम्म मुद्दा नचलाउने भनेपछि त अर्कोपल्टको चुनाव भएर नयाँ सरकार आउन 5 वर्ष नाग्छ अनि मुद्दै लाग्दैन। त्यस्तो खोजेका।
अब अन्तिममा छु।
त्यो हुँदैन।
अब देउबा ओलीले संविधान संशोधन गरेर तपाईँहरू जस्तो समानुपातिकमा आउन चाहनेलाई अब बन्द गरिदिन्थे।
अब म त समानुपातिकमा आउन चाहेको होइन, संविधान बनाउन आवश्यकता भएर आएको हो त्यो बेलामा। अहिले पनि मैले चाहेको होइन, मैले चुनावै लड्न खोजेको हो, मलाई दिएन नि त के गर्ने? म एक्लै चुनाव लडौँ व्यक्तिगत गाह्रो छ दलीय व्यवस्थामा।
जनताले पत्यायो भने त हुन्छ नि त, बालेन शाहले जितेर देखाइदिए।
दल होइन, बालेन शाहले जिते त्यो
भोलि तपाईँले मकवानपुरमा जितेर देखाइदिनुहोस्, तपाईँलाई मन पराइहाल्छ नि मकवानपुरवासीले।
अपवाद एक दुईवटा होला। अनि बालेन अब यो फेरि के भने भन्न पनि गाह्रो। अब अहिलेको चुनाव चाहिँ नि बडो समस्यागत छ दलले गर्दा।
तपाईँ प्रचण्ड पनि छोड्न नसक्ने,
म 48 सालमा चुनाव लडेको
जनताको मत पनि स्वतन्त्र रूपमा माग्न नसक्ने, अनि कहाँबाट हुन्छ त अनि?
अनि अब त्यही कारणले अब हेरौँ न 84को चुनावमा पार्टी यस्तै यस्तै गयो हुँदै गयो भने के हुन्छ हेरौँला।
रामनारायण बिडाले स्वतन्त्र भए पनि ठोक्छ।
84को चुनाव हेरौँ न, को माओवादीले त मैले लड्ने क्षेत्रमा जित्दैन, म बाहेक
तपाईँ नै हुनु पर्यो। रामनारायण बिडारी भन्दा बाहेक त्यो थाहा नगरपालिकाभित्र नछिरे पनि भयो,
माओवादीले थाहा नगरपालिका मात्रै किन त्यो क्षेत्र
चर्चामा आएको हुनाले।
होइन, अनि छिर्दैन। त्यसै भएर त्यहाँका हाम्रा मकवानपुरका नेताहरूले के भन्छन् भने हामीलाई केन्द्र चाहिँदैन, एमालेलाई देऊ, समाजवादीलाई देऊ, हामीलाई प्रदेशमा छुट्टा छुट्टै देऊ न भनेर मिली मिली भागभन्डामा खान्छन्।
प्रदेश प्रदेश त्यहाँ बिडारी आउला भनेर
हैसियत कस्तो छ? हैसियत केन्द्र सङ्घीय भयो भने आफू लड्न नसक्ने, बिहारी आयो भने बर्बाद हुने।
यो समानुपातिक फाल्नुपर्छ होइन? तपाईँ के भन्नुहुन्छ?
समानुपातिकको चाहिँ कुरा त्यसो छ, म चाहिँ ठ्याक्कै फाल्नुपर्छ चाहिँ भन्दिनँ। प्रतिनिधि सभाको सङ्ख्या घटाउनुपर्छ,
अनि
समानुपातिक राख्नुपर्छ, चाहिन्छ त्यो।
दोधारे भयो नि त कुरो।
किन गदारी भएन? 275 किन चाहियो? 543 जना सांसद छन् भारतमा। भारत कति ठुलो देश छ नेपालभन्दा, सरदर 50 गुणा ठुलो होला।
150 करोड जनसङ्ख्या पुगेको छ यहाँ, 3 करोड
150 करोड जनसङ्ख्या भएको देश र 3 करोड जनता नपुगेको देशमा त्यहाँ 543, यहाँ 275,
जनसङ्ख्या पुग्यो अस्तिबाट, चिनलाई उछिन्न सक्यो। अनि
त्यो मिलेन।
घटाउनु पर्छ,
त्यसकारण घटाउनु पर्यो भने प्रदेशमा मन्त्री बढीमा 5 जना, प्रदेशमा मन्त्री बढीमा 5 जना
थप्दैछन् बागमतीमा।
है, त्यसो गर्नु पर्यो। त्यस्ता त्यस्ता कामका निम्ति संविधान संशोधन हुन सक्छ।
नत्र
अनि आधारभूत सिद्धान्त, आधारभूत चाहिँ संरचनाहरू नभत्किने गरी
सङ्घीयता पनि फ्याल्ने गरी हुँदैन।
होइन, हुँदैन। संहिता पनि रहन्छ, समानुपातिक पनि रहन्छ, धर्मनिरपेक्षता पनि रहन्छ, गणतन्त्र पनि रहन्छ, स्वतन्त्र अदालत न्यायपालिका पनि रहन्छ। दुई सदनमा चाहिँ के गर्ने भन्ने प्रश्न छ राष्ट्रिय सभा र प्रतिनिधि सभामा।
के गर्ने?
राष्ट्रिय सभालाई प्रभावकारी बनाउन नसक्ने हो भने, यसको छुट्टै कार्य तोक्न नसक्ने हो भने राष्ट्रिय सभाको अध्यक्षता कसले गर्ने भन्ने कुरामा नि खर्च जोगाउनु पनि एउटा उपराष्ट्रपतिको कुरा छ जो भारतमा पनि छ।
उपराष्ट्रपतिले गर्ने छ, हो त्योमा तपाईँ चाहिँ तयार हुनुहुन्छ होइन?
त्यस्तो गर्न ठिकै छ।
ठ्याक्कै समय सक्यो, फेरि पनि बहस गर्छु। समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
मैले पनि तपाईँसँग कुरा गर्न पाएँ, मेरो कुरा श्रोताहरू अथवा दर्शकहरूलाई सुनाउन पाएँ, तपाईँप्रति खुसी भएको छु।
आज हामीले विशेष गरी अहिले उठेका समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। चर्चाका विषयमा आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता वरिष्ठ अधिवक्ता रामनारायण बिडारी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।